नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। खानेपानी विवादका कारण स्थगित बनेको धरानको 8औं नगरसभा बैठकद्वारा दुईवटा ऐन पास, आर्थिक कार्यविधि ऐन र सङ्घ संस्था नियमन ऐन पास। पार्टी एकताको सम्भावना अझै पनि जीवितै रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता योगेश कुमार भट्टराईको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड माधवले सत्ताप्रतिको लोभ त्यागे एकताको सम्भावना बलियो। नेवार एकता समाज धरानद्वारा अन्तर्जातीय विवाह गर्ने 46 जोडीलाई स्वीकृति, जोडीबीच परिचयात्मक कार्यक्रम। धरान प्रहरीद्वारा एक खाजा घरबाट 1 केजी गाँजासहित दुई युवा पक्राउ। पक्राउ पर्नेमा भोजपुर हतुवागढीका आकाश खड्का र टिकाराम कार्की। जिल्ला स्वास्थ्य कार्यालय सुनसरीको कोरोना भाइरस विरुद्धको खोप ढुक्कका साथ लगाउन जिल्लावासीलाई आग्रह। तेस्रो चरणमा 1 लाख बढीलाई खोप लगाउने लक्ष्य। 26औं जनयुद्ध तथा शहीद स्मृति दिवसको अवसर पारेर धरानमा रक्तदान कार्यक्रम। दाहाल नेपाल समूहको नेकपाद्वारा रक्तदान। र धरान 15 की 25 वर्षीय क्यान्सर पीडित मेनुका लिम्बूलाई युनिक स्वयंसेवक नेपालद्वारा नगद सहयोग। अब समाचार विस्तारमा। खानेपानी विवादका कारण स्थगित बनेको धरानको 8औं नगरसभा बैठकले दुईवटा ऐन पास गरेको छ। आर्थिक कार्यविधि ऐन र सङ्घ संस्था नियमन ऐन पास गरिएको हो। त्यस्तै सभामा नगरसभा सदस्य तथा वडाध्यक्षहरूले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको लगत सङ्कलन कार्यमा म्याद गुजारिएको विषयलाई महत्त्वका साथ लगेका थिए। उक्त प्रस्ताव दर्ता गरिएको विषयमा चाँडै लगत सङ्कलनमा लाग्ने गरी छलफल भएको वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ाले जानकारी दिनुभयो। नगर प्रमुख तिलक राईले उक्त ऐन पारित गर्नुभयो। त्यस क्रममा उहाँले सम्बोधन पनि गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता योगेश कुमार भट्टराईले पार्टी एकताको सम्भावना अझै पनि जीवितै रहेको बताउनु भएको छ। नेकपा विभाजन र एकताको लडाईँमा रहे पनि पार्टीको एकताका लागि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पद र प्रचण्ड माधवले सत्ताप्रतिको लोभ त्यागे एकताको सम्भावना बलियो भएर जाने बताउनुभयो। प्रेस संगठन नेपाल ताप्लेजुङले शुक्रबार ताप्लेजुङको फुङलिङमा आयोजना गरिएको कार्यक्रममा उहाँले सबैले मम गरेमा एकता असम्भव नभएको बताउनुभयो। ताप्लेजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य भट्टराईले फागुन 18 गते दोभान बजारमा भएको आगलागी क्षेत्रका पीडितलाई 5 लाख रुपैयाँ सहयोग पनि गर्नुभएको छ। नेवार एकता समाज धरानले अन्तर्जातीय विवाह गर्ने 46 जोडीलाई स्वीकृति दिएको छ। शुक्रबार समाजले वार्षिक उत्सव तथा अन्तर्जातीय विवाहका जोडीलाई परिचयात्मक कार्यक्रममा स्वीकृति दिएको हो। कानुनत अन्तर्जातीय विवाहलाई मान्यता दिए पनि समाजले व्यवहारिक रूपमा हालसम्म स्वीकार गरेको अवस्था छैन। समाजले कार्यक्रममा अन्तर्जातीय विवाह गर्ने 46 जोडीलाई परिचय गराउँदै स्वीकृति दिएको समाजका अध्यक्ष राजेशमान श्रेष्ठले जानकारी दिनुभयो। 46 जोडीमध्ये दलित र गैर दलित बीच विवाह भएको बताउनुभयो। कार्यक्रममा पूर्व अध्यक्ष विशाल श्रेष्ठले विवाह दुईवटा सांस्कृतिक समूह बीचको मिलन भएको बताउनुभयो। उहाँले विवाह जुनसुकै जनजातीय समूह बीच भए पनि खुसी हुनुपर्ने बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि धरान काठमाडौँ सरोकार समाजका अध्यक्ष प्रभु प्रसाद श्रेष्ठले नेवार एकता समाजले गरेका सामाजिक कार्यहरूको प्रशंसा गर्नुभयो। उहाँले धरान काठमाडौँ सरोकार समाजले पुरानो अस्पताल निर्माण गर्ने योजना रहेको बताउनुभयो। त्यस्तै नेवार एकता समाजले गत पुसमा सम्पन्न रक्तदान कार्यक्रममा सहयोग गर्ने 16वटा संस्थालाई प्रशंसा पत्र प्रदान गरेको थियो। धरान प्रहरीले एक खाजा घरबाट 1 केजी गाँजासहित दुई युवालाई पक्राउ गरेको छ। बिहिबार इलाका प्रहरी कार्यालय धरानले 5 नम्बर वडामा सञ्चालित देवकला खाजा एन्ड हुक्का हाउसबाट गाँजासहित भोजपुर हतुवागढी गाउँपालिका 9 का आकाश खड्का र टिकाराम कार्कीलाई पक्राउ गरेको हो।
शङ्का लागि जाँदा उनीहरूको साथबाट 1 केजी 200 ग्राम गाँजा बरामद भएको डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। त्यस्तै धरान 16 भ्रिकुटी पथबाट चेतबहादुर मगरको घरबाट लागु औषध बरामद गरिएको छ। बुधबार चेक जाँचको क्रममा घरमा लुकाई राखेको अवस्थामा एभिल 13 एम्पुल, डाइजेल्याब 10 एम्पुल, लुपिजेसिक 11 एम्पुल, फेनार्गन 23 एम्पुल बरामद गरिएको छ। बरामद सामग्री र उनलाई पक्राउ गरी जिल्ला अदालतबाट म्याद थप गरी कारबाही अगाडि बढाइएको छ। नेकपा प्रचण्ड माधव समूहले नेकपाको आधिकारिकता विवाद अविलम्ब निरूपण गरिदिन निर्वाचन आयोगलाई आग्रह गरेको छ। अध्यक्षद्वय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको 5 पृष्ठ लामो पत्र लिएर राजेन्द्र पाण्डे सहितका नेताहरू आयोग पुग्नु भएको थियो। तत्काल विवाद निरूपण सम्बन्धी प्रक्रिया सुरु गर्न भनेर निवेदन दिएको नेता पाण्डेले बताउनुभयो। जवाफमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आइतबार आयोगको बैठक बस्ने र त्यही दिनबाट प्रक्रिया सुरु गर्ने आश्वासन दिएको बताइएको छ। जिल्ला स्वास्थ्य कार्यालय सुनसरीले कोरोना भाइरस विरुद्धको खोप ढुक्क साथ लगाउन जिल्लावासीलाई आग्रह गरेको छ। विश्व स्वास्थ्य संगठनबाट स्वीकृत भएको खोप भएकाले ढुक्कसँग लगाउन कार्यालयले आग्रह गरेको हो। कार्यालयले मिडियाकर्मीसँग अभिमुखीकरण कार्यक्रममा पहिलो र दोस्रो चरणमा सञ्चालित कार्यक्रममा खोप लगाउनेको संख्या कमी पाइएपछि यस्तो आग्रह गरेको हो। स्वास्थ्य कार्यालय सुनसरीकी कोरोना फोकल पर्सन सृजना लिङथेपले परीक्षणका लागि प्रयोग गरिएको भन्ने भ्रम नराख्न आग्रह गर्नुभयो। स्वास्थ्य कार्यालयका अनुसार पहिलो र दोस्रो चरणमा गरी सुनसरीमा लक्षित समूह र वर्गको 75% खोप लगाएका छन्। फागुन 23 गतेदेखि 27 गतेसम्म जिल्लाका सबै स्थानीय तहमा गरी जम्मा 82वटा खोप केन्द्र मार्फत खोप कार्यक्रम सञ्चालन गरिँदैछ। कार्यक्रमले तेस्रो चरण अन्तर्गतको लक्षित वर्गको संख्या 1,08,350 जना रहेको स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर परसाईले बताउनुभयो। उहाँले लक्षित वर्ग बढी भए पनि हालसम्म भने 42,000 डोज मात्रै खोप प्राप्त भएको बताउनुभयो। 26औं जनयुद्ध तथा शहीद स्मृति दिवसको अवसर पारेर नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहले धरानको भानुचोकमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा 31 युनिट रगत सङ्कलन भएको छ। जनयुद्धका शहीद दिलबहादुर रम्तेल लगायत अन्य शहीदहरूको सम्झनामा फागुन 14 गतेदेखि 21 गतेसम्म मनाउँदै आएको कुरा नगर कमिटिका अध्यक्ष नारायण सुवेदीले जानकारी दिनुभयो।
फागुन 21 गते तत्कालीन पञ्चायती शासकले झापा विद्रोहका नेताहरू कमरेड वीरेन राजवंशी, कृष्ण कुइकेल, रामनाथ दाहाल, नेत्र घिमिरे, नारायण श्रेष्ठलाई चाहिँ झापाबाट इलाम जेल सार्ने बहानामा सुखानीको जङ्गलमा लगेर गोली हानी हत्या गरेको थियो। त्यो घटनाको स्मरण गर्दै आज सुखानी स्मृति दिवस, यो शहीद सप्ताहको अन्तिम दिन आज हामी शहीदहरूलाई सम्झना गर्दै यो रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ।
कार्यक्रमका प्रमुख अतिथि प्रदेश सदस्य मुक्सामहाङ मेवाङबोले निरन्तर शहीदहरूलाई सम्झिने क्रममा आज सप्ताहको अन्तिम दिन रक्तदान कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। रगत अभावमा केही राहत मिलोस् भन्ने विचारले कार्यक्रम आयोजना गरिएको नगर इन्चार्ज आइन्द्र विक्रम बेगाले जानकारी दिनुभयो। धरान 15 कि 25 वर्षीय क्यान्सर पीडित मेनुका लिम्बूलाई युनिक स्वयंसेवक नेपालले नगद सहयोग गरेको छ। पाठेघरको क्यान्सर पीडित लिम्बूको परिवारलाई 4,24,345 रुपियाँ नगद सहयोग गरेको हो। पीडितका बुवा नयेन्द्र बहादुर लिम्बूलाई नगद हस्तान्तरण गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। खानेपानी विवादका कारण स्थगित बनेको धरानको 8औं नगरसभा बैठकद्वारा दुईवटा ऐन पास, आर्थिक कार्यविधि ऐन र सङ्घ संस्था नियमन ऐन पास। पार्टी एकताको सम्भावना अझै पनि जीवितै रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका नेता योगेश कुमार भट्टराईको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड माधवले सत्ताप्रतिको लोभ त्यागे एकताको सम्भावना बलियो। नेवार एकता समाज धरानद्वारा अन्तर्जातीय विवाह गर्ने 46 जोडीलाई स्वीकृति।
जोडीबीच परिचयात्मक कार्यक्रम। धरान प्रहरीद्वारा एक खाजा घरबाट 1 केजी गाँजासहित 2 युवा पक्राउ। पक्राउ पर्नेमा भोजपुर हतुवागढीका आकाश खड्का र टिकाराम कार्की। जिल्ला स्वास्थ्य कार्यालय सुनसरीको कोरोना भाइरस विरुद्धको खोप ढुक्कका साथ लगाउन जिल्लावासीलाई आग्रह। तेस्रो चरणमा 1 लाख बढीलाई खोप लगाउने लक्ष्य। 26औं जनयुद्ध तथा शहीद स्मृति दिवसको अवसर पारेर धरानमा रक्तदान कार्यक्रम। दाहाल नेपाल समूहको नेकपाद्वारा रक्तदान। र धरान 15 की 25 वर्षीय क्यान्सर पीडित मेनुका लिम्बूलाई युनिक स्वयंसेवक नेपालद्वारा नगद सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।